नमस्ते साथीहरू, आजबाट हामी अर्ग्यानिक केमिस्ट्री सुरु गर्दैछौँ। अर्ग्यानिक केमिस्ट्री र यो अर्ग्यानिक केमिस्ट्री पढ्नुभन्दा अगाडि हामीले थाहा हुनुपर्छ क्लास 12 को केमिस्ट्रीमा कुन पोर्सनबाट कति मार्कमा सोध्दो रहेछ। यो अर्ग्यानिक केमिस्ट्रीबाट 33 मार्क्स जति सोध्छ। त्यसपछि भनेको फिजिकल केमिस्ट्री, फिजिकल केमिस्ट्रीबाट 22 मार्क्स सोध्छ। अनि इनअर्ग्यानिक केमिस्ट्रीबाट 12 मार्क्स सोध्छ भने लास्टमा एउटा भनेको एप्लाइड केमिस्ट्री हुन्छ है। एप्लाइड केमिस्ट्रीबाट 8 मार्क्स सोध्छ है। त्यसरी नै टोटल भनेको 75 मार्क्स जति सोध्छ। हाम्रो मेजर पोर्सन भनेको के भयो? एउटा अर्ग्यानिक केमिस्ट्री, त्यसपछि फिजिकल केमिस्ट्री हो। यो दुईटा पोर्सन पढ्यो भने मजाले पास हुन सकिन्छ र राम्रो मार्क पनि ल्याउन सकिन्छ। त्यही भएर हामी फोकस भनेको सुरु भनेको अर्ग्यानिक केमिस्ट्रीबाटै गर्छौँ है। अर्ग्यानिक केमिस्ट्री जाउँ। अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टर भनेको तपाईँहरूको के छ भने हेलो अल्केन्स है। यो सबभन्दा इम्पोर्टेन्ट टपिक पनि हो, किनभने यसबाट सोधिरहेको छ मार्कहरू धेरै राम्रो आउँछ। स्टुडियो इजी छ पनि। ल, हेलो अल्केन भनेको के हो? हेर्नु त, हेलो भनेको के भयो? हेलो भनेको हेलोजन ग्रुप, हेलोजन ग्रुप भयो भने अल्केन भनेको के हो? हाइड्रोकार्बन हो नि त। हाइड्रोकार्बन जुनमा के हुन्छ? सिङ्गल बन्ड हुन्छ, सिङ्गल बन्डेड कार्बन। र यो हेलोजन भनेको के भयो भनेपछि यसलाई हामी एक्सले डिनोट गर्छौँ, जुन भनेको फ्लोरिन, क्लोरिन है, ब्रोमिन र आयोडिन हुन्छ। यसलाई रिप्रेजेन्टेसनमा गयो भने आर र एक्सले रिप्रेजेन्ट गर्छ। यो आर भनेको के भयो? अल्काइल ग्रुप, अल्काइल ग्रुप भयो भने यो एक्स भनेको हाम्रो हेलोजन ग्रुप भयो। अब हेलो अल्केन भनेको के हो त? जब अल्केनलाई सब्स्टिट्युट गर्छ केले? हेलोजन ग्रुपले, त्यस्ता ग्रुपलाई हेलो अल्केन भन्छ है। त्यो भनेको के मतलब आरएक्स होइन र। अल्केन भनेको के हो? अल्केन भनेको CnH2n+2 हो नि त। जब यसमा हामीले अल्केनमा CnH2n+1 गर्छौँ होइन, जब एक्स ग्रुप एड गर्छौँ, यस्तो ग्रुपलाई हामी के भन्छौँ? Halo alkane. यो भनेको के भयो? हेलो अल्केन भयो। र यो CnOH2n+1 भनेको कुन ग्रुप भयो? यो भनेको अल्काइल ग्रुप भनेको। यो जब अल्काइल ग्रुपमा हामी हेलोजन एड गर्यौँ भने त्यसलाई के भन्छ? Halo alkane. अब इक्जाम्पलमा हेरौँ, जस्तै CH3 है, अब एक्स भनेपछि CH3Cl भयो। र यो CH3 भनेको के भयो? अल्काइल ग्रुप भयो भने Cl भनेको के भयो? हेलोजन ग्रुप भन्छ। हेलो एल्केन भनेको बुझ्नु भएको होला। सिम्पली हेलो अल्केन भनेको के हो भने जब अल्केनमा हेलोजन ग्रुप एड गर्छौँ, यानि कि अल्केनलाई सब्स्टिट्युट गर्छ कसले? हेलोजन ग्रुपले। त्यस्ता ग्रुपलाई के भन्छ? हेलो अल्केन भन्छ।
है। यति थाहा पाइसक्नु पछाडि र यो अर्को टपिक भनेको यसको के हो भने क्लासिफिकेसन भनेको है। यसको इम्पोर्टेन्ट अर्को भनेको क्लासिफिकेसन हेरौँ त, Classification of haloalkane. Classification of haloalkane. Classification of हेलोअल्केनमा हेर्दाखेरि एउटा कुनै मोलिकुलमा कतिवटा हेलोजन ग्रुप छ नि त्यसले डिसाइड गर्छ कि कुन हेलोअल्केन हो। जस्तै एउटा मोलिकुलमा एउटा हेलोजन ग्रुप छ भने त्यस्तालाई के भन्छ हामी? Mono haloalkane. Mono haloalkane भनेको मतलब हेर्नु त, जस्तै कार्बन भयो, हाइड्रोजन छ, हाइड्रोजन छ, होइन, त्यसपछि यहाँ पनि हाइड्रोजन, तर यसमा हेर्नुहोस् एउटा हाइड्रोजनको ठाउँमा अर्को के आएको छ, सिएलले सब्स्टिट्युट गरेछ भनेपछि यो मोलिकुलमा कतिवटा हेलोजन ग्रुप छ, सिएल एउटा मात्र छ नि त, त्यही भएर यसलाई भन्छ मोनो हेलो। अर्को हुन्छ त डाई हेलो अल्केन। यो डाई हेलो अल्केन भनेको के हो? डाई भनेको दुई, भनेपछि एउटा कतिवटा हुनु पर्यो, दुईवटा हुनु पर्यो हेलो अल्केन। जस्तै हेर्नु त, यो एउटा सिएल ग्रुप, एउटा सिएल ग्रुप, एउटा सिएल ग्रुप छ नि त, त्यही भएर दुईटा हेलोजन ग्रुप हुने, त्यही भएर यसलाई के भन्छ हामी? Di halo alkane. यसलाई अर्को नामले के पनि भन्छ, जेमिनल पनि भन्छ, जेमिनल है, डाई हेलो अल्केन। किनभने जेमिनल भनेको के हो भने यदि एउटै कार्बनमा दुईटा हेलोजन ग्रुप एट्याच छ भने त्यसलाई के भन्छ, जेमिनल ग्रुप भन्छौँ। र एउटा हुन्छ भिसिनल ग्रुप, त्यो भनेको मतलब जस्तै सिएल सिएच यसलाई के भन्छौँ हामी? भिसिनल भन्छौँ, भिसिनल, भिसिनल डाइहेलो अल्केन। यो भनेको मतलब के भयो भने यो दुईटा एडजासेन्ट कार्बनमा हेलोजन ग्रुप एट्याच छ, त्यस्ता ग्रुपलाई के भन्छ? भिसिनल भन्छ। र दुईटा हेलोजन ग्रुप भएको कारणले के भन्यो भने डाई है। अर्को हुन्छ ट्राई हेलो अल्केन। ट्राई भनेको कति? तिन, भनेपछि तिनवटा हुनु पर्यो। सिएच छ है, Cl3 भने कतिवटा सिएल? तिनवटा छ, त्यही भएर यसलाई के भन्छ? ट्राई। अर्को भनेको टेट्रा, टेट्रा हेलो अल्केन, त्यो भनेको Cl4, यसमा चारवटा छ र क्लोरिन भनेपछि हेलोजन ग्रुप कतिवटा छ? चारवटा, त्यही भएर के भन्यो? टेट्रा। यति बुझ्नु। अर्को एउटा इम्पोर्टेन्ट टपिक के हो भने क्लासिफिकेसन त गर्यो, क्लासिफिकेसनमै मोनो हेलो अल्केन छ नि, त्यसलाई फर्दर क्लासिफाई गरे हुन्छ है। फर्दर कसरी क्लासिफाई गरे हुन्छ भने जस्तै कार्बनमा है, कुन कार्बनमा एट्याच छ त्यो अनुसार के भन्छ क्लासिफाई गरे हुन्छ। जस्तै त्यो भनेको मतलब प्राइमरी, सेकेन्डरी, टर्सरी है। प्राइमरी है अल्केन, अल्केन त्यसलाई 1 डिग्री पनि भन्छ। प्राइमरी भनेको जस्तै कार्बन भयो, हाइड्रोजन भयो, हाइड्रोजन भयो र यतापट्टि आर ग्रुप र यतापट्टि एक्स ग्रुप छ भने यदि यो कार्बनमा एउटा आर ग्रुप एट्याच भएको छ भने त्यस्तालाई के भन्छ हामी? 1 डिग्री कार्बनमा, 1 डिग्री कार्बनमा होइन, एउटा ग्रुप एट्याच छ, त्यसलाई प्राइमरी हेलो अल्केन भनेको मतलब जस्तै यहाँ CH3 लेख्यौँ, C लेख्यौँ, हाइड्रोजन लेख्यौँ, Cl लेख्यौँ। यो भनेको के हो? Are group हो नि त। यहाँ दुईटा हाइड्रोजन छ बाँकी, त्यो भएर यसलाई के भनेको थियो? 1 डिग्री हेलो अल्केन। अर्को भनेको 2 डिग्री हेलो अल्केन भन्छ। यो 2 डिग्रीलाई के पनि भन्छ? सेकेन्डरी पनि भन्छ है। सेकेन्डरी भनेको मतलब जस्तै सी भयो हैन, यो एउटा हाइड्रोजन रिप्लेस गरेर अर्को आर लेख्यौँ, अर्को आर लेख्यौँ र एउटा हाइड्रोजन बाँकी भयो, त्यस्तालाई के भन्छ? 2 डिग्री हेलो अल्केन है। CH3 C CH3 हैन, एउटा एच यो Cl, यो हेर्नु न, यो के छ यो पनि आर ग्रुप, अर्को पनि आर ग्रुप हैन, के भएर यसलाई के भन्यो? 2 डिग्री हेलो अल्केन, किनभने सेकेन्ड डिग्री कार्बन भयो। अब अर्को भनेको छ टर्सरी, सरी यसलाई के भन्छ? 3 डिग्री पनि भन्छ है। टर्सरीलाई 3 डिग्री पनि भन्ने भनेको मतलब जस्तै एउटा पनि hydrogen R group, R group, R group आयो हैन, सबैलाई हेलोजन ग्रुप सबै हाइड्रोजन रिप्लेस गर्यो कसले? Are group. यस्तालाई के भन्छ? Tertiary haloalkane 3 degree. CH3 C CH3 CH3, एउटा पनि हाइड्रोजन छ यहाँ छैन नि, यो पनि आर ग्रुप, यो पनि आर ग्रुप, यो पनि आर ग्रुप, यस्तो ग्रुपलाई के भन्छ? टर्सरी अल्केन होइन। यो यति बुझिसकेपछि अब नोमेनक्लेचरतिर जाउँ। नोमेनक्लेचरमा हेर्दाखेरि नोमेनक्लेचरमा के लेखिन्छ भने सबभन्दा पहिला हेलो अल्केन लेखिन्छ। आइयुपिएसी लेख्दाखेरि आइयुपिएसीमा के लेख्नु पर्यो पहिला? हेलो अल्केन। जस्तै CH3 Cl छ भने यसलाई के लेख्नु पहिला? हेलो ग्रुप छ भने Cl छ भने क्लोरो, यो एउटा कार्बन छ त्यही भएर मिथेन। यदि CH3 CH2 Cl छ भने इथेन हैन, एक दुई दुईटा कार्बन छ नि त्यही भएर इथेन है। अब जस्तै CH3 छ, Cl छ र यहाँ Cl लेखियो भने यसको नाम के हुन्छ? 1 2 3, सेकेन्ड पोजिसनमा क्लोरिन ग्रुप छ नि त, 2 क्लोरो है, meth eth prop PROP prop, अब सिङ्गल बोन्ड छ त्यही भएर क्लोरोप्रोपेन। अब यसलाई हेर्नु न, यसलाई 1 chloro ethane लेखे नि भयो, किनभने 1 फर्स्ट पोजिसन हो, त्यही भएर हामी 1 लेखे नि भयो, नलेखे नि भयो, फरक पर्दैन। यति बुझ्नु पर्यो। भनेपछि हेलो अल्केनमा कसरी लेखिन्छ नोमेनक्लेचर? पहिला हेलोजन ग्रुप, त्यसपछि अल्केन। पनि बुझिसक्नु होला हैन। अर्को इम्पोर्टेन्ट टपिक भनेको यसमा के हो भने आइसोमेरिजम। आइसोमेरिजम भनेको के हो? आइसोमर भनेको मोलिकुलर फर्मुला सेम हुन्छ, त्यसको स्ट्रक्चरहरू फरक होला हैन, त्यस्तालाई के भन्छ? आइसोमर्स भन्छ। भने आइसोमेरिजम भनेको यसको प्रोसेस के, कुन प्रोसेसले है यो आइसोमर बनिरहेछ त्यस्ताले के भन्छ? आइसोमेरिजम भन्छ।
अब यो हेलोअल्केन छ नि, यो हेलोअल्केनले दुईटा आइसोमेरिजम, स्ट्रक्चरल आइसोमेरिजम सो गर्छ। त्यो भनेको के के भयो भने फर्स्टमा आउँछ चेन आइसोमेरिजम। चेन आइसोमेरिजम भनेको यसले के बुझिन्छ भने कार्बनको जुन चेन हुन्छ नि, कार्बन चेनमा फरक पर्छ। यो भनेको मतलब जस्तै CH3, CH2, CH2, है CH2, Cl भयो। अर्को हेर्नु त CH3, CH, CH2, Cl र CH3। यसको नाम लेख्यो भने B3 chloro butane भयो भने यसको नाम भनेपछि के भयो 1 2 3 भनेपछि 1 मा के छ क्लोरिन ग्रुप छ, 1 क्लोरो 2 मिथाइल त्यसपछि प्रोपेन। हेर न 1 मा के छ क्लोरिन छ, 2 मा के छ मिथाइल छ, त्यही भएर 1 क्लोरो 2 मिथाइल प्रोपेन। अब हेर्नु त चेन आइसोमेरिजम कसरी भयो, यसमा चाहिँ हेऱ्यो भने कार्बनको चेन कतिवटा छ 1 2 3 4 वटा हैन, यसमा 1 2 3, तर कार्बन अर्को कहाँ छैन, यतापट्टि हेऱ्यो यताबाट हेऱ्यो सेम पोजिसनमा छ भने के भयो कार्बनको चेन फरक पर्यो नि। यसरी हेऱ्यो भने 3वटा छ, यसरी हेऱ्यो 4वटा छ भनेपछि यो क्लोरिन ग्रुप त सेम पोजिसनमा छ नि त। त्यही भएर कार्बनको चेन हेऱ्यो भने त्यसमा फरक पर्यो, त्यही भएर के चेन आइसोमेरिजम। ल अर्को भनेको पोजिसन आइसोमेरिजम हो। पोजिसन भनेको के होला, फङ्सनल ग्रुपहरूको पोजिसन चेन्ज हुनु पर्यो भनेको मतलब यो जुन हामी हेलोअल्केन छ नि, हेलोजन पोजिसन चेन्ज हुनु पर्यो। जस्तै CH3, CH2, CH2, Br, है CH3, CH, Br, carbon number same हुनु पर्यो 1 2 3, कार्बन नम्बर सेम हुनु पर्यो। तर Br को पोजिसन के छ फरक छ नि, यसमा कतिमा छ 1 ब्रोमो प्रोपेन छ भने यसमा 2 ब्रोमो, यो ब्रोमिनको पोजिसन चेन्ज भयो नि त हो। यस्ता ग्रुपले के भन्छ भने कार्बनको नम्बर चेनमा सेमै हुनु पर्यो, पोजिसन भनेको यो ब्रोमिनको हेलोजन ग्रुपको चेन्ज भएन, त्यही भएर के भन्यो पोजिसन आइसोमेरिजम है। हो तपाईँहरूले यो पोजिसन गर्नु होला। आजलाई यति गरौँ, नेक्स्ट टपिक लिएर आउनेछौँ। प्लिज लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, ताकि तपाईँहरूलाई फर्दर अपडेट चाँडै पुगोस् है। Like, subscribe and share. Thank you so much.